यही फागुन 25 गतेदेखि प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता लमैको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदैछ। यहाँ 14वटा गेम हुनेछन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रतियोगिताहरूमा भाग लिइसकेका खेलाडीहरू यहाँ आउनुहुनेछ र मैदानको व्यवस्थापनको काम करिब करिब सकिएको छ। यहाँ 5वटा नयाँ पिच निर्माण गरिएको छ र 2वटा प्याराफिटहरू बनेका छन् र प्राकृतिक रूपमा यो घाँसे मैदानमा पनि दर्शकहरू बस्न सक्ने गरी यहाँ व्यवस्थापन मिलाइएको छ। सम्भवतः यो मैदानमा अहिलेसम्मकै ठूलो प्रतियोगिता हुन थालेको छ, जसले गर्दा स्थानीय स्तरमा उत्साह थपिएको छ। आशा गरौँ यो गेमले लमही समग्र दाङ देउखुरी र लुम्बिनी प्रदेशको शान बढाउनेछ।
प्रकाश कुमार जीसी, म देउखुरी क्रिकेट क्लबको चाहिँ कार्यवाहक अध्यक्ष हो र यो देउखुरी क्रिकेट क्लब चाहिँ यो ग्राउन्डको संरक्षक पनि हो। र हामी चाहिँ यो नेपालको सबैभन्दा ठुलो यो राष्ट्रिय स्तरको पुरुष यो PM cup जो हुँदैछ, प्रधानमन्त्री कप हुँदैछ, यो यहाँ परेकोमा पारिदिएकोमा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ यो ग्राउन्डमा यो गेम परेकोले यति उत्साहित छौँ। यो हामी मात्रै होइन कि यो बजारवासीदेखि लिएर यो देउखुरी दाङवासीहरू यहाँ चाहिँ नि पहिलोपटक पुरुष PM cup हुँदै गर्दा हामीहरू आफ्नो तर्फबाट जे जे गर्नुपर्ने हो त्यो हामीहरू दिनरात यो मैदानमा खटेर यो कार्यक्रम सफल पार्नको लागि हामी लागि परेका छौँ।
पहिला र अहिलेमा के फरक छ यो मैदानमा? यहाँहरूले के पाउनुभयो, के भयो?
यो कुरा के हो भनेपछि यो ग्राउन्डको सबै चाहिँ बनाउने नगर विकास समिति, लमही नगर विकास समितिले बनाएको हो र चाहिँ बिचमा चाहिँ अलिकति संरक्षक देउखुरी क्रिकेट क्लब हो। तर हामीसँग त्यति यो साधन स्रोत नभएको कारणले गर्दा हामीले चाहिँ यो ग्राउन्डलाई त्यति धेरै महत्त्व साथ भन्नाले यसरी खर्च गर्न सक्ने अवस्थामा क्लब छैन। त्यो कारणले गर्दा हामीले चाहिँ आफूले जति सकेको हामीले यहाँ गरिरहेको थियौँ र अहिले चाहिँ गेम पर्दै गर्दा अब क्यानले पनि अब सबैले चाहिँ सहयोगले गर्दा अलिक ग्राउन्ड चाहिँ कस्तो भनेपछि यो बर्खा पछाडि चाहिँ यो ग्राउन्ड अलिक गेम अलिकति ढिलो थाहा भयो कि गेम यहाँ हुँदैछ भन्ने कुरा अलिकति कन्फर्म ढिलो भयो। अलिकति 2-2.5 महिना अगाडि भइरहेको यो ग्राउन्डको स्थिति अर्कै हुन्थ्यो र हामीलाई टाइम कस्तो हो भनेपछि जम्मा 15-20 दिन अगाडि मात्रै जे कुराहरू मात्रै हुन्छ। त्यो कारणले गर्दा हाम्रो ग्राउन्डलाई चाहिँ त्यति मेन्टेन गर्न सकेको छैन। तर त्यही पनि काम चलाउ अहिले छ। तर यो ग्राउन्ड पछाडि, यो म्याच पछाडि चाहिँ हामीले यो ग्राउन्डलाई चाहिँ एकदम व्यवस्थित रूपमा र भव्य एकदमसँग ठुलो ग्राउन्ड हो, नेपालीकै ठुलो ग्राउन्डमा अहिलेसम्म भएकोमा चिनिन्छ र अहिले हामीले चाहिँ यो ग्राउन्डको भित्री भागलाई चाहिँ नि एकदमसँग राम्रो गराउने कोसिसमा छौँ र यो गेम पछाडि हामी चाहिँ त्यसलाई गराउने अगाडि बढ्नेछौँ।
मैले तिनवटा पिचमा खेलाउने हो यो बिचको।
हामीले यो ग्राउन्डमा डुबो लगाउनेदेखि सफा गर्ने लगाउने अनि सबै यो अहिले पिच हुँदैछ, ठुलो खेल हुँदैछ, हामी काम गरिराखेका छौँ, पाइराखेका छौँ, त्यतिमा खुसी लाग्छ हामीलाई।
तपाईँको नाम?
अनिता चौधरी।
यहाँ पहिला कस्तो थियो, अहिले कस्तो छ यो ग्राउन्ड?
पहिला त कस्तो थियो, अहिले त धेरै राम्रो भएको छ ग्राउन्ड। पहिला त कोहीले काम नगर्ने बेला यस्तो भएको थियो, अहिले त धेरै राम्रो भएको छ।
धन्यवाद। नमस्ते, म किशोर कुमार घरती मगर, म जिल्ला क्रिकेट सङ्घ दाङको उपाध्यक्ष पनि हो र अहिले यो हामी यो मैदान बनाउने जिम्मेवारी पनि पाइरहेका छौँ। उत्साहित हिसाबले त अब समग्र दाङको इज्जत र गौरवको कुरा छ। इज्जत यो मानेमा छ कि हाम्रो अब यो पिच कस्तो खेल्ने हो अनि थर्ड यार्ड अनि आउटफिल्डहरू कस्तो हुने हो भन्ने कुरा हाम्रो चिन्ता त्यहाँनिर छ र अब गौरव त हुने नै भयो हामीलाई। यो के भन्छन् यो सबै अहिलेसम्मकै सबैभन्दा ठुलो प्रतियोगिता हो यो प्रधानमन्त्री कप, फागुन 25 गते सुरु हुँदैछ। त्यो हामी खुसी छौँ र अलिकति चुनौती पनि छ र यसले हिसाबले समग्र दाङ जिल्लाको चाहिने यो के भन्छन् यो प्रवर्धन, खेलप्रति प्रवर्धन र त्यसमा यहाँका होटल मोटेल व्यवसायहरूलाई पनि फाइदा हुनेछ। त्यही हो हाम्रो कुरा।
नमस्ते, म प्रेम प्रसाद पुलामी। अहिले हुन गइरहेको यही फागुन 25 गतेदेखि प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता यो लमहीको ग्राउन्डमा 14वटा जम्मा टोटल 14वटा गेमहरू हुँदैछ। यहाँ सबै खेलाडीहरू आउनुहुन्छ, नेसनल लेभलका खेलाडीहरू सबै आइपुग्नुहुन्छ। अहिले समग्र त्यति धेरै प्रचार प्रसार त लमही बाहिर नभएको होला, तर लमहीभित्रका मान्छेहरू डेली मलाई लाग्छ करिब 100जनाभन्दा बढीहरू यो ग्राउन्ड निरीक्षण गर्नुहुन्छ, उहाँहरू उत्साहित हुनुहुन्छ। हामी स्वयं उत्साहित छौँ। म यही ग्राउन्डमा काम गर्ने मान्छे, हामीलाई एकदम उत्साहित लागेको छ। पहिलोपटक यो ग्राउन्ड बन्नेदेखि पहिलोपटक यो ग्राउन्डले पाएको सबभन्दा ठुलो राष्ट्रिय स्तरको खेल हो यो। हामीलाई त्यसैमा पनि यो एउटा गौरवको कुरा हो र हाम्रो गहना हो यो त, यो देउखुरीकै गहना जस्तो लाग्छ मलाई चाहिँ। यो गहनामा सायद मलाई लाग्छ गहनामा चाहिँ त्यो जर्दी हाल्ने काम भइरहेको छ बल्ल भन्ने मलाई फिल भइरहेको छ। तपाईँलाई आधी घन्टापछि फोन गर्छु म।
तिनवटा पिचमा खेलाउने हो यो।
भयो दाइ गइरे।